नमस्ते सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरु एकदमै स्वस्थ हुनुहुन्छ होला र आफ्नो लोकसेवाको तयारीमा एकदमै मस्त हुनुहुन्छ होला। ल, लिएर आइसक्यो म अब अल्फाबेट क्लासिफिकेसनको पहिलो भाग पार्ट 1 लिएर आइसकेको छु। ओके, सो यसमा हामीले तीन टाइपको क्वेसन्सहरू डिस्कसन गर्नेवाला छौँ। पहिलो टाइप जुन हुन्छ भवेल र कन्सोनेन्टमा आधारित हुन्छ। टाइप 2 जो कि छ पोजिसनल डिफरेन्समा आधारित हुन्छ। टाइप 3 जो कि अपोजिट लेटरमा आधारित हुन्छ। सो यहीबाट यो जुन छ नि, यो मात्र टाइप 2बाट लगभग मान्नुहोस् न 70% जति क्वेसन यहीँबाट आउने गर्छ, ठिक छ। त्यसपछि कुरा गर्ने हो भने यो दुवैवटा मिलेर पुरै यो जुन छ नि टाइप 3 सम्म लगभग 85% क्वेसन यही तीनवटा टाइपबाट सोध्ने गर्छ। पछि जुन बाँकी क्वेसन्सहरू हामीले भोलिको क्लासमा डिस्कस गर्नेछौँ, ठिक छ। सो कलम कपी लिएर बसिहाल्नु होला, किनकि बीचबीचमा म तपाईहरूलाई दिन्छु कि यो तपाईँ पहिला प्रयास गर्नुहोस्। ओके सिजी, ल यो आइसक्यो तपाईहरूको समक्ष पहिलो चारवटा प्रश्न टाइप 1 को, ठिक छ। त टाइप 1 केमा आधारित हुन्छ? टाइप 1 भवेल र कन्सोनेन्टमा आधारित हुन्छ। त म त पहिला आशा गर्दछु कि तपाई सबैजना नर्सरी पढेर आउनु भएको हो, कक्षा 1 2 पढेर आउनु भएको होला। ल, एबिसिडी आउँछ तपाईलाई, भवेल कन्सोनेन्ट आउँछ। नआउनेहरूको लागि म यहाँ बताइदिइरहेको छु। भवेल ए ई I O U, यो पाँचवटा के हुन्छ कि यो सानो सानो भइसक्यो, ठुलो अक्षरमा लेख्दा ए ई I O अनि यु, ठिक छ नि। ल, त यो के छ? यो भवेल लेटरहरू छ, ठिक। ओके, यस बाहेक जुन छ नि, यस बाहेक यो पाँचजना बाहेक यो सबै के हो? यो बाँकी सबै के हो? यो सबै कन्सोनेन्ट हो। के हो? कन्सोनेन्ट, ठिक छ। ल, यति जानकारी तपाईले मैले एकदम बेसिकमा के पढाउनु, म एकदम जिरोबाट पढाउँछु, ठिक छ। ओके, सो यो भवेल कन्सोनेन्ट तपाई बुझिहाल्नु भयो। ओके ओके, अब हामीहरू कुन च्याप्टर पढ्न गइरहेको छौँ त? अल्फाबेट क्लासिफिकेसन, राइट हो मास्टर, यही पढ्न गइरहेको छौँ, अल्फाबेट क्लासिफिकेसन। अब यो सबभन्दा पहिले यो जुन छ नि क्लासिफिकेसन, यसको अर्थ के हुन्छ? यसले नेपालीमा हामीले भनिदिन्छौँ के वर्गीकरण। यसको अर्थ हामीले के बुझ्ने? सिम्पलमा एकदमै साधारण भाषा, म्याथमेटिकल भन्दा भन्दा अलिकति साधारण भाषामा तपाईँले बुझाउन चाहे। जसरी यो केटा हो पिन्टु लाल, यो चिन्टु लाल, यो मङ्गरु लाल, यो झगरु लाल, अनि यिनीहरूको बिचमा एउटा छ के फुलझडिया। वाह मास्टर वाह, what a name, Phuljhadiya. ल, अब यसमा म भने यो पुरै समूहमा समूह नमिल्ने कुन हो, अथवा इङ्ग्लिसमा भन्दाखेरि अड वान आउट लेखिदियो कि यी पाँचजनामा कुन एकजना फरक हो? तपाईँले छिटो भन्नुहुन्छ मास्टर यी चारजना केटा हो, केटा हो, यो एक मात्र केटी हो। त यो समूहमा समूह नमिल्ने के भयो? यो फुलझडिया भयो, ठिक। एकदमै साधारण यही कुरा। वर्गीकरण मतलब कि पाँचजना दिएको छ भने चारजना एक जस्तो एउटा गुण हुन्छ र एकजना त्यसभन्दा फरक हुन्छ। चारजना दिएको छ भने चारजनामध्ये तिनजनामा कुनै एउटा गुण सेम हुन्छ र त्यो एकजना फरक हुन्छ, अनि त्यही हाम्रो सही एन्सर हुन जान्छ, ठिक। ल, आशा गर्दछु म अलिकति साधारण भाषा बुझाउन सफल भएँ, ठिक छ। ल, अब हामीहरूलाई प्रश्नहरूतर्फ जाउँ। के भनिरहेको समूह नमिल्ने कुन हो त? यसमा त हामीहरूले फुलझडिया र चिन्टुवा पिन्टुवाको त समूह नमिलाउने, तिनीहरूको समूह त खोज्न जाँदैछौँ न। हामीहरूले के खोज्न जाँदैछौँ कि लेटरहरूको लागि, ठिक। ओके ओके, समूह नमिल्ने कुन हो? ई के एन बी, यी तिनजना मध्ये कुन तिन, यी चारजना मध्ये कुन तिनजनामा एउटा गुण समान हो र कुन एक हो जसमा त्यो गुण छैन? मतलब एउटा परिवारमा यो पुरै परिवार हो, एउटा परिवारमा जुन एकजना कुन छैन यसको, ठिक छ। ओके, ल सिम्पल त हामीहरूले हेर्न सकिरहेको छौँ। भवेल कन्सोनेन्ट याद छ भने हामीले पहिला त यो सिङ्गल लेटरवालामा मोस्टली भवेल कन्सोनेन्ट न त के सोध्छ, odd number, even number, prime number, यी सबै सोध्छ। त हामीले त हेर्न सकिरहेको छौँ, यो एउटा हामीले हेर्न सकिरहेको छौँ के त भवेल लेटर हेर्न सकिरहेको छु। तर यो सबै के हो?
यो सबै कन्सोनेन्ट हो, बी पनि कन्सोनेन्ट, एन पनि कन्सोनेन्ट, के पनि कन्सोनेन्ट। यो एउटा मात्र के हो? भवेल हो। यो एउटा मात्र के हो? भवेल हो। अनि यही हाम्रो के हुन जान्छ? सही एन्सर जान्छ, किनकि यो तिनजनामा के कमन छ? यी तिनजना कन्सोनेन्ट हो, ठिक। भने यो समूह नमिल्ने कुन भयो? यो भयो, यो मात्र भवेल हो। सो यो हाम्रो सही एन्सर हुन जान्छ। ओके, अब यसमा हेर्नु, समूह नमिल्ने कुन हो? ओजेआइयु। त हामीलाई भवेल लेटर याद छ, यु पनि भवेल हुन्छ, आई पनि भवेल हुन्छ, यो पनि ओ पनि भवेल हुन्छ। मात्र यो के छ? कन्सोनेन्ट छ। मात्र यो एक्लै के हो? कन्सोनेन्ट हो। बाँकी तिनजना के हो? बाँकी तिनजना के हो? यिनीहरू भवेल लेटर हो, राइट। सो समूह नमिल्ने कुन भयो? हाम्रो अप्सन बी भयो। यो एक मात्र के हो? यो कन्सोनेन्ट हो, मतलब यो खानदान बाहिरको मान्छे हो। ओके, समूह नमिल्ने कुन हो? यसमा अब हेर्नुहोस्, यो पेयरवाला आइसक्यो, ठिक छ, ओयु, एक्सपी, आयु र एई। अब हेर्नुहोस् त, हामीलाई त भवेल लेटर याद छ, एकदमै हेर्ने बित्तिकै ओयु दुवै भवेल नै हो, आयु दुवै भवेल लेटर नै हो, एई दुवै भवेल लेटर नै हो। यो दुवै यस्तो पेयर हो, यो यस्तो जोडी हो जसमा दुवैको दुवै के हो? कन्सोनेन्टको पेयर हो। के? कन्सोनेन्ट लेटरको पेयर हो, जोडी हो, कन्सोनेन्टको पेयर हो, राइट। कन्सोनेन्ट लेटरको के हो? जोडी हो यो, ठिक छ। त यही हाम्रो के हुन जान्छ? सही एन्सर जान्छ, किनकि यी तिनजनामा के एउटा गुण समान छ कि तिनै के हो? भवेल लेटरको पेयर हो, यो मात्र कन्सोनेन्ट लेटरको पेयर हो। यही हाम्रो समूहको नमिल्ने हो, ठिक। अब यसपछि हेर्नुहोस्, सबैमा लेखिदिरहेको समूह नमिल्ने कुन हो, समूह नमिल्ने कुन हो। यसपछि अब सबै आउने क्वेसनमा म लेख्दैन, तपाईँ बुझिहाल्नु हो कि अल्फाबेट क्लासिफिकेसन पढिरहेको छु, यसमा हामीलाई के लेखेको हुन्छ? समूह नमिल्ने कुन हो, ठिक। अब यसलाई हेर्नुहोस्, एमक्युटिएक्सइआइसिजी। अब हेर्नुहोस्, हेर्ने बित्तिकै हामीलाई लाग्यो यो मात्रा के हो? भवेल लेटरको पेयर हो। यो मात्र के हो? हाम्रो भवेल लेटरको जोडी हो, राइट। बाँकी सिजी कन्सोनेन्ट कन्सोनेन्ट, यो पनि कन्सोनेन्ट, यो पनि कन्सोनेन्ट, यो पनि कन्सोनेन्ट, यो पनि कन्सोनेन्ट, मतलब यो जोडी कन्सोनेन्ट हो, यो जोडी पनि कन्सोनेन्ट हो, यो जोडी पनि कन्सोनेन्ट हो, तर यी मात्रा के हो? भवेल लेटरको हो। सो हाम्रो यो सही एन्सर भइहाल्छ, ठिक न, पिआर। ल, यो आइसक्यो हाम्रो टाइप 2 को क्वेसन। यसमा के हुन्छ? पोजिसनल डिफरेन्स हुन्छ। पोजिसनल डिफरेन्सको मतलब इक्जाम्पलमा बुझाइदियो, जसरी यो ए हो, यो मानिलिनुहोस् यो डी हो, अनि यो मानिलिनुहोस् तपाईँको जी हो, ठिक। त ए र डी को बिचमा कतिको डिफरेन्स हो पोजिसनमा कति? जसरी यसको पोजिसन हुन्छ 1, यसको हुन्छ 4, यसको हुन्छ 7। हेर्नुहोस्, कुनै यस्तो साथी हो जो पहिलो पटक मेरो यो क्लास हेर्दै हुनुहुन्छ भने तपाईँसँग मेरो नम्र निवेदन छ, अनुरोध छ कि तपाईँ पहिला यो जुन छ नि 1देखि जेडसम्मको जुन लेटरको प्लेस भ्यालु हुन्छ, यिनीहरूको स्थान हुन्छ, जसरी 1मा ए पर्छ, 2मा बी पर्छ, 3मा सी पर्छ, यो जेडसम्म याद गरिहाल्नुहोस्, ठिक छ। यो धेरै बेनिफिसियल हुन्छ। ओके, सो आफ्नो टपिकमा आउनुहोस् त। ए 1मा, डी 4मा र जी 7मा पर्छ। त ए र डी को बिचमा पोजिसनल डिफरेन्स कति आइहाल्छ? यहाँबाट यहाँ जाँदाखेरि +3। अब यहाँबाट यहाँ जाने हो भने फेरि कति भइरहेको छ? +3 नै भइरहेको छ। ओके ओके, बी हो अनि एच हो अनि मानिलिनुहोस् एन हो, अलि लगाइदियो पी हो, ठिक हो। ओके, अब हेर्नुहोस् त, यो 2मा पर्छ, यो 8मा पर्छ, यो 16मा पर्छ। त यिनीहरूको बिचमा यहाँबाट यहाँ जाने हो त पोजिसनल डिफरेन्स हाम्रो कति आइरहेको छ? +6 भइरहेको छ। यहाँबाट यहाँ जाने हो भने +8 भइरहेको छ, ठिक हो। त यो यही हामीलाई गर्नुपर्ने छ। यो टाइप 2 क्वेसन्सहरू यस्तो हुन्छ, ठिक छ। अब हेर्नुहोस् त, बिडिसिइजिआइएफएच र एनएल। अब हेर्नुहोस्, हामीहरूलाई अब यसमा पनि भवेल हो, यसमा पनि भवेल, त भवेलबाट जान सक्दैन। यो दुवै कन्सोनेन्ट हो, यो दुवै कन्सोनेन्ट हो, यो पनि दुवै कन्सोनेन्ट हो, मतलब यहाँ त हुन भवेल कन्सोनेन्ट त लागिरहेको छैन। हामीले सिम्पल के गर्छौँ, 2 4, यिनीहरूको बिचमा कति 2 को फरक छ, यो 3 यो 5, त यी दुवैमा कतिको फरक छ त +2 को फरक हो। यो 7 9, त यी दुवैमा कतिको फरक छ त +2 को फरक हो। यो 6 र यो 8 कतिको फरक छ त +2। अनि यो 14 र यो 12, यहाँ के भइरहेको छ त -2। 14बाट 2 घटाउने हो भने हाम्रो 12 आउँछ। त हेर्नुहोस् त, यहाँबाट सबैमा हामीहरूले हेरिरहेको छौँ +2 +2 +2 +2 भइरहेको छ, तर यसमा के भइरहेको छ? -2 भइरहेको छ। ओके ओके, अब हामीहरूले यसमा आऊ, गर्नुहोस् त। अब तपाईँहरू अलिकति प्रयास गर्नुहोस् त। ल, यसमा हेर्नुहोस् त, यो 3 हो अनि यो 5 हो, यो 11 हो, यो 9 हो, यो 6 हो, यो 4 हो, यो 21 हो, यो 23 हो, यो 13 हो अनि यो 11 हो, राइट। अब हेर्नुहोस् त्यसमा कतिको डिफ्रेन्स भइरहेको छ। 3मा 2 जोड्दा 5 आउँछ, 11बाट 2 घटाउँदा 9 आउँछ, 6बाट 2 घटाउँदा 4 आउँछ, 21मा 2 जोड्दा 23 आउँछ अनि 13मा त 2 घटाउँदा 11 आउँछ। अब हेर्नुहोस् त यसमा दुईवटामा +2 आएको छ, एकैछिनमा यहाँ काण्ड गरेको छु, त्यसैले म सोचिरहेको छु यो 23मा पर्छ, यो 21मा पर्छ भने -2। अब हेर्नुहोस् त यो सबमा के भइरहेको छ, -2 -2 -2, यसमा के भयो +2। त यो खानदान बाहिरको मान्छे हो, यसलाई पकडेर थुनामा राख्नुहोस्, ठिक छ। ल यसलाई गर्नुहोस्, 1 3 5, 1मा 2 जोड्दा 3, 3मा 2 जोड्दा 5, ओके। 6 8 10, यसमा 2 जोड्दा 8 अनि 8मा 2 जोड्दा 10, ओके। यो कति भइरहेको छ 11, यो भइरहेको छ 12, यो भइरहेको छ 14। त्यहाँ त के भयो त +1 र यहाँ +2, ओके। यसमा 18, यसमा +2 त 16, 16मा +2 त 18। अब हामीहरूले सबैमा हेर्न सकिरहेको छौँ +2 +2 +2 +2 +2, यसमा +1 अनि +2 भइरहेको छ। त बाबा यही हाम्रो के हो, परिवार बाहिरको मान्छे हो, यसलाई यसो घाँटी समाएर परिवारबाट बाहिर निस्कनु, मतलब यही समूह नमिल्यो हाम्रो। तर एउटा कुरा म पछाडिकै च्याप्टरबाट तपाईँले भन्दै आइरहेको छु कि तपाईँ यदि यो कण्ठ हो नि, यो कण्ठ हो, यो सब प्लेसको यिनीहरूको प्लेस भैलु कण्ठ हो कि ए 1मा पर्छ, सी 3मा पर्छ, ई 5मा पर्छ, यो कण्ठ हो तपाईँले, एफ 6मा पर्छ, एच 8मा पर्छ, जे 10मा पर्छ, यो सबै तपाईँले कण्ठ हो भने तपाईँ डाइरेक्टै सोच्नुहोस् न, डाइरेक्टै तपाईँको सामु यो आउँदाखेरि तपाईँ डाइरेक्ट सोच्नुहोस् न, डाइरेक्ट म यसलाई सबैको प्लेस भैलु पहिला राखेर त्यसपछि नगरी यसलाई यसरी सोचौँ न, 1 3 +2, 3 5 +2, 6 8 त +2, 8 10 त +2, 11 12 त +1, 12 14 त +2, 14 16 त +2, 16 18 त +2। अब हेर्नुहोस् त यो प्लेस भैलु लेख्नुभन्दा हाम्रो अलिकति टाइम बचिरहेको छ। अब हेर्नुहोस् यसमा +1 +2 भइरहेको छ, बाँकी सबैमा +2 +2 भएको छ, ठिक छ। भने तपाईँको इच्छा छ भने तपाईँ यसरी जान सक्नुहुन्छ, ठिक, ओके। बाँकी तपाईँले एकदमै माथि सबैको प्लेस भैलु राखेरै तपाईँलाई सहज लागिरहेको छ भने तपाईँ त्यो बाटो जानुहोस्, ठिक छ। म त तपाईँलाई यो बाटो जान किनकि अलिकति टाइम तपाईँले सेभ गर्न सक्नुहुन्छ। के जे ल यो आइसक्यो अर्को प्रश्नहरू, ठिक छ, गर्नुहोस् त। ल यसमा के भइरहेको छ, यो 18, यो 11 अनि यो छ 4। अब यहाँबाट -7 घटिरहेको छ, 18बाट 7 घट्यो भने 11, 11बाट 7 घट्यो भने 4। अब यो कतिमा पर्छ 21, यो 14, यो 7। अब 21बाट 7 घट्यो भने 14, 14बाट 7 घटायो भने 7, ओके। अब यो 13, यो 20 अनि यो 6। अब हेर्नुहोस् त प्लस 13मा 7 जोड्दा 20 अनि 20बाट 14 घटायो भने 6 आउँछ। यस्तै हामीले बुझिहाल्यौँ कि यही हाम्रो एन्सर हो। तर यसमा हेरिहालौँ 19 12 5, 19बाट 7 घट्यो भने 12, 12बाट 7 घटायो भने 5। अब हेर्नुहोस् त यी तिनजनामा के छ कि -7 -7 -7 भइरहेको छ। यो एउटा हो जसमा +7 र -14 भइरहेको छ भने समूह नमिल्ने कुन भयो, यही भयो। ल यसलाई गरौँ, रोकेर प्रयास गरिहाल्नु होला, ठिक छ, यो सबैलाई प्रयास गरिहाल्नु होला। 13 14 अनि यो के छ 23, 13मा 1 जोड्यो भने 14 अनि 14मा 6 3 9, मतलब कि 9 जोड्दा 23 आइहाल्छ। यो 15, यो 16 अनि यो 25। यसमा 15मा 1 जोड्दा 16, 16मा 9 जोड्दा हुन्छ 25। 10 11 अनि 20। त 10मा 1 जोड्यो भने 11, 11मा 9 जोड्यो भने 20। ओके ओके। अब हेर्नुहोस् त 7 8 अनि यो 15, 7मा 1 जोड्यो भने 8, 8मा 7 जोड्यो भने 15। अब हेर्नुहोस् त सबैमा +1 +9 +1 +9 +1 +9, तर यसमा +1 +7, यो एउटा कुरा यसलाई फरक बनाउँछ, समूह नमिल्ने बनाउँछ। यो हाम्रो सही एन्सर भयो, ठिक छ। सो अलिकति अब हामीले गियरलाई चेन्ज गरेर फटाफट जाउँ, ठिक।
2 4 8, 2मा 2 जोड्दा 4, 4मा 4 जोड्दा 8, 3 6 9, 3मा 3 जोड्दा 6, 6मा 3 जोड्दा 9। ओके, ओ सरी, यो 12मा छ त, यहाँ प्लस 6 गर्दा 12, 5 10 21, 5मा 5 जोड्दा 10 अनि 10मा 11 जोड्दा 21, यो 4 8 अनि 16, 4मा 4 जोड्दा 8 अनि 8मा 8 जोड्दा 16। के तपाईँले प्याटर्न बुझ्नुभयो? यो 2 हो अनि 4 हो, मतलब 2 को डबल 4, 3 हो अनि 6 हो, मतलब 3 को डबल 6 हो, 4 हो 8 हो, 4 को डबल 8 हो। तर हेर्नुहोस् त 5 हो, यहाँ 11 हो, 5 को डबलमा 1 प्लस भइसकेको छ, मतलब 5 11। सो यही हाम्रो के भइहाल्छ, अड वान आउट, मतलब कि समूह नमिल्ने भइहाल्छ। वाइजेड। ल अलिकति यसभन्दा त अलग अप्सन नै राखिदिएको थियो। ल अब गर्नुहोस् त्यसलाई, आफै गरिहाल्नु होला। बिसिडिई, ओके, यो त लगातार आइरहेको छ। जेकेएलएम, यो पनि लगातार आइरहेको छ, जेकेएलएम, ओके। एसटिभिई, ओहो हो, पहिला यु तब भी हुनु पर्यो, राइट, ओके। डब्लुएक्सवाइजेड, यो पनि लगातार आइरहेको छ। अथवा यसलाई डिफ्रेन्सको आधारमा हेर्ने भने यो +1, यहाँबाट यहाँ जाँदाखेरि +1, यहाँबाट यहाँ जाँदाखेरि +1, यो सबैमा +1 +1 भइरहेको छ। तर हेर्नुहोस् त 19 20 त +1, 20 पछि 22 त +2, अनि 22बाट एक घटायो भने यो आइरहेको छ, मतलब सबैमा त +1 +1 अनि +1 भइरहेको छ, राइट। एक एक बढिरहेको छ, जे पछि के, के पछि एल, एल पछि एम, बी पछि सी, सी पछि डी, डी पछि ई, डब्लु पछि यक्स, यक्स पछि डब्लु पछि एक्स, एक्स पछि वाइ, वाइ पछि जेड, मतलब सबैमा लगातार बढिरहेको छ। तर यसमा +1 +2 -2 -1, यो हाम्रो समूह नमिल्ने भयो। एलके। ल यो आइसक्यो तपाईँहरूको समक्ष अर्को प्रश्नहरू, यो नासुमा सोधेको प्रश्नहरू गरेर अलिकति खुसी भइहाल्नु होला, ठिक छ। ल के भनिरहेको छ, आरटिभिएक्स, राइट, 18 20 22 24। अब यस्तै सबैमा लेख्ने हो भने हाम्रो त टाइम गइहाल्छ। अनि डाइरेक्ट सोच्नुहोस् न, 18 2 20, 20 2 22, 22 2 24, ओके। 14 2 16, 16 2 18, 18 2 20, 7 1 8, 8 2 10, 10 2 12, ओके। 13 2 15, 15 2 17, 17 2 19, 1 2 3, 3 2 5, 5 2 7, ठिक। अब हेर्नुहोस्, मलाई यो हेर्दै छैन कि एसिइजी हो, मलाई 1 3 5 7 हेर्दैछ, यो 13 15 17 19 हेर्दैछ, यो 7 8 10 12 हेर्दैछ। त्यसैले म कण्ठ गर्नुहोस्, कण्ठ गर्नुहोस्, प्रत्येक दिन त्यो लेख्नुहोस्, ठिक छ नि। अहिलेसम्म यदि मैले जुन दिनदेखि भनिरहेको छु, प्रत्येक दिन यदि एक दिन बिराएर पनि गर्नुभएको थियो नि, लेख्नु भएको भए तपाईँलाई एकदमै कण्ठ भइहाल्छ, ठिक छ नि। ल यो गर्नुहोस् त। ओके, यो 17 नगरौँ, डाइरेक्ट यसरी गरौँ। 17 1 18, 18 2 20, 20 3 23, ओके। 4 1 5, 5 2 7, 7 4 11, ओके। 2 1 3, 3 2 5 अनि 5 3 8, 7 1 8, 8 2 10 अनि 10 3 13। के तपाईँले असमान हेर्नुभयो? सो यसमा के छ, +4 भइरहेको छ, बाँकीमा +3 +3 +3, मतलब +1 +2 +3 +1 +2 +3 +1 +2 +3, तर +1 +2 +4, मतलब यो भयो के हाम्रो अड वान आउट। ओके बाबा, यसमा अड वान आउट के छ, यो वाला छ, किनकि यसमा +1 अनि दुईवटा +2 भएको छ, तर बाँकीमा सबैमा के छ, सबै +2 +2 +2 +2 +2 +2। ओके, त कसरी लाग्यो तपाईँले नासु क्वेसन गरेर, फिलिङ राम्रो आयो? ओके, ल यसलाई गर्नुहोस् त। ओके, +2 +4, त्यसपछि +3, यहाँ +1 +2, 4 2 4 4 8, 8 3 11, 11 2 13, 7 2 9, 7 4 11, 11 3 14, 14 2 14 6 20, ओके 14 6 20, 17 4 21, 21 3 24, 24 2 26। अब हेर्नुहोस् त कसमा तपाईँले अलिकति फिसी जस्तो लागिरहेको छ त यसमा लागिरहेको छ, किनकि +3 +4 +3 +2 +4 +3 +2 +4 +3 +2, तर यसमा के भइरहेको छ +4 +3, तर यहाँ +2 हुनुको साटो के भइसकेको छ +6, मतलब समूह नमिल्ने कुन भयो, यो भयो।
अब यसलाई गर्नुहोस्। ओके, 10बाट 9 त्यही -1, 9बाट 1 घट्छ भने 8, 8बाट 1 घट्छ भने 7, 18बाट 1 घट्यो भने 17, 17बाट 1 घट्यो भने 16, 16बाट 1 घट्यो भने 15। ओके, 23मा प्लस 1 गर्दाखेरि 24, 24बाट 3 घटाउँदाखेरि 21, अनि 21मा फेरि प्लस 1 जोड्दाखेरि 22। मतलब हाम्रो यस्तै अलिकति हामीले बुझिहाल्यो कि यही छ हाम्रो एन्सर, तैपनि अरू चेक गरौँ। 21बाट 1 घट्यो 20, 20बाट 1 घट्यो 19, 19बाट 1 घट्यो भने 18, 14बाट 1 घट्यो भने 13, 13बाट 1 घट्यो भने 12, 12बाट 1 घट्यो भने 11। अब हेर्नुहोस् त सबैमा -1 -1 -1, तर यसमा मात्र के भइरहेको छ +1 -3 +1। सही एन्सर JN। ल यो आइसक्यो तपाईँहरूको समक्ष प्रश्न। ल गरिहाल्नुहोस् त, गरिहाल्नुहोस् त। के भयो यो 13 अनि यो 12 -1, 12 अनि 10 -2, 10बाट 7 त -3, यहाँ कति भइरहेको छ -1, 25बाट 24 त -1, 24बाट 22 त -2, 22बाट 19 त मतलब -3। ओके, 21बाट 20 त -1, 20बाट 18 मतलब -2, 18बाट 15 त -3, 23बाट 26 त +3, 26बाट 24 त -2, 24बाट 21 त -3। अब हेर्नुहोस् त कुन छ समूह नमिल्ने, हाम्रो सही एन्सर के भयो यो भयो, किनकि यो सबैमा के भइरहेको छ -1 -2 -3। ओके, ल यसलाई गर्नुहोस् त के भयो यसमा त 14बाट 4 घट्यो भने 10, 10बाट 3 घट्यो भने 7, 7बाट 2 घट्यो भने 5, 26बाट 23 -3, 23बाट 19 मतलब -4। ओके ओके, अनि 19बाट 17 त -2। ओके, यसमा के भइरहेको छ 20बाट 16 त -4, 16बाट 13 त -3, 13बाट 11 मतलब -2। अब यसमा तपाईहरूले आफैले भन्न सक्नुहुन्छ कि यही हाम्रो सही एन्सर हो, किनकि यो समूह नमिल्ने लागिरहेछ। बाँकी यसलाई गरौँ त 12 8 त -4, 8 5 त -3, 5 अनि 3 त -2। ठिक, अब हेर्नुहोस् त कुन छ हाम्रो सही एन्सर, यही हो हाम्रो सही एन्सर, किनकि बाँकी सबैमा के भइरहेको छ -4 -3 अनि -2। ठिक, अब यसलाई गर्नुहोस् त तपाईँ के भनिरहेको छ यसले 20 23 त +3, 23 24 त +1, 24 26 त +2, 1 4 भने +3, 4 5 त +1, 5 7 +2। ओके, 5 8 +3, 8 9 +1, 9 11 +2। अब हामीहरूले भन्न सक्छौँ कि यही हाम्रो सही एन्सर हुनेवाला छ, किनकि तिनैमा सेम प्याटर्न आयो। 12 14 +2, 14 15 +1 अनि 15 17 +2। अब हेर्नुहोस् त सबैमा के भइरहेको छ त +3 +1 अनि +2, तर यो प्याटर्न यसले फलो गरिरहेको छैन। हाम्रो समूह नमिल्ने कुन भयो, अप्सन डी भयो। ल यसलाई गर्नुहोस् त के BCGK, right, BC त +1, 3 अनि 7 त +4 अनि 7 4 11। ओके, 13 14 त +1, 14 18 त +4, 18 अनि 22 त +4। ओके, यो के छ 18 19 त +1, 19 अनि 22 त +3, 22 अनि 26 त +4। ओके, यही हाम्रो सही एन्सर लागिरहेछ मलाई अहिलेसम्म, किनकि सेम प्याटर्न फलो भइरहेको छ, +1 +4 +4 +1 +4 +4, तर यसमा यो भइरहेको छैन। तैपनि यसलाई हेरिहालौँ। 5 1 6, 6 4 10 अनि यो 10 अनि 14 त +4। अब हेर्नुहोस् त सबैमा कुन प्याटर्न फलो भइरहेको छ त +1 +4 अनि +4, तर त्यो यसमा फलो भइरहेको छैन। के जे। ल यो आइसक्यो तपाईहरूको समक्ष तिनवटाहरूको यो टाइप 2 को लास्ट प्रश्न तिनवटा छ, ठिक छ। ल गरिहाल्नुहोस् त के भइरहेको छ 25 24 त -1, 24 22 त -2, 22 अनि 21 त -1। ओके, 11 10 त -1, 10 8 त -2, 8 अनि 7 त कति भइरह्यो -1। त्यस्तै यहाँ हेर्नुहोस् त 15 18 त +3, 18 17 त प्लस -1, 8 अनि 17 16 त -1। त्यस्तै 13 अनि 12 त -1, 12 10 त -2, 10 9 त -1। अब के हेर्न सकिरहेको छौँ हामीले कि -1 -2 अनि -1 यो सबैमा छ तर यसमा छैन, त यो हाम्रो समूह नमिल्ने भयो। ओके, अब यसमा हेर्नुहोस् त 5 8 +3, 8 7 त -1 अनि 7बाट अब कति छ 3 त -4। ओके, 3 5 त +2, 5 अनि 6 त +1 अनि 6 त 1, यसको अर्थ के छ हाम्रो 6 छ र 1 छ मतलब कि -5। 13 3 16, 16बाट 19, 16बाट 15 त -1 अनि यो 15बाट यो आउने हो के, मतलब कि कति भइरहेको छ 15बाट -4। ओके, यो 19 अनि 22 मतलब +3, 22 अनि 21 त -1, 21 अनि 17 त -4। के हाम्रो आइरहेको छ, के हाम्रो आइरहेको छ? सो हामीहरूले एउटा कुरा हेर्न सकिरहेको छौँ कि +3 -1 -4 यो यसमा पनि हो, यसमा पनि हो र यसमा पनि हो, तर त्यो यसमा छैन। त समूह नमिल्ने के भयो हाम्रो अप्सन बी भयो। र यसलाई गर्नुहोस् त, यो लास्ट रहेछ हाम्रो सिडी +1, डिएफ त +2, एफई त -1, मतलब कि 6 अनि 5 त -1, 10 11 त +1, 11 अनि 12 त +1, 12 अनि कति छ 13 त +1, 10 11 12 13। नाइस। यो के छ हाम्रो त 19 20 त +1, 20 22 त +2, 22 21 त -1। ओके, 23 24 त +1, 24 अनि 26 त +2, 26 अनि 25 त -1। अब यसमा हेर्नुहोस् 8 9 त +1, 9 अनि कति छ 11 त +2, 11 अनि 10 त कति छ -1। के हामीले प्याटर्न निकाल्यौँ कि +1 +2 अनि -1, यसमा पनि हो, यसमा पनि हो, यसमा पनि हो र यसमा पनि हो, तर यसमा +1 +1 +1 मात्र छ। समूह नमिल्ने हाम्रो यही रहेको छ। ए बी। ल यो आइसक्यो टाइप 3 अपोजिट लेटरमा आधारित प्रश्नहरू। अब हेर्नुहोस्, कुनै साथी यस्तो छ जो पहिलो पटक यो क्लास हेर्दै हुनुहुन्छ भने त्यस्ता साथीहरूलाई म भनिदिन्छु, अपोजिट लेटरहरू मैले अल्फाबेट एनालोजीको पार्ट 2 मा पढाएको छु। के अल्फाबेट एनालोजी पार्ट 2 हाम्रो सर एमडी सर लेखेर युट्युबमा सर्च गर्नुहुन्छ भने आइहाल्छ, त्यो हेर्नुहोस्। त्यसमा मैले सुरुको यति तपाईँले थाहा हुनु पर्यो कि अपोजिट लेटरहरूको बारेमा, ठिक छ। त्यसपछि यो क्लास यति यो 5वटा क्वेसन तपाईँले अपोजिट लेटर याद छैन भने यो पुरै बाउन्सर जान्छ, ठिक छ नि। ल बाँकी अलिकति तपाईँ कोअपरेट गर्नुहुन्छ भने भइहाल्छ। अब हेर्नुहोस्, जुन साथीहरू पछाडि क्लासहरू हेर्नु भएको छ अनि उहाँहरूलाई अपोजिट लेटर याद छ भने यो मलाई गराउनु पर्ने छैन, किनकि अहिलेसम्मको च्याप्टर त तपाईँले बुझिहाल्नुभयो कि 4 जना मध्ये 3 जनामा एउटा गुण हुन्छ र एउटा फरक हुन्छ, त्यही हाम्रो सही एन्सर हुन्छ भने तपाईँ आफै गर्न सक्नुहुन्छ यो सबै क्वेसन। ल हेर्नुहोस् त यो के भइरहेको छ, हेर्ने बित्तिकै याद गर्नेहरूलाई याद छ डिडब्लु ड्यु यो के हो अपोजिट लेटर हो, एचएस ह्याज यो पनि अपोजिट लेटर हो, एमएन मुन यो पनि अपोजिट लेटर हो, तर केपी हुनुपर्थ्यो नि यहाँ, तर यो केपी होइन, त्यो अपोजिट लेटर होइन। यी तिनजना के हो, यी तिनजना के हो अपोजिट लेटरको पेयर हो, अपोजिट लेटरको पेयर हो, राइट। यो छैन त यही हाम्रो सही एन्सर भइहाल्यो। ओके, त्यसपछि यहाँ हेर्नुहोस् त बिडिडब्लु डिडब्लु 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 मतलब ड्यु, यो दुवै के हो अपोजिट लेटर हो। एफयु फ्लू फ्लू के हो एफयु अपोजिट लेटर हो, यहाँ चाहिँ एस मतलब ह्याज अपोजिट लेटर हो। तर हेर्नुहोस् त यसको लास्टमा के छ आइक्यू, तर यसको के हुन्छ हुनु पर्यो आइआर हुनु पर्यो, तर यो छैन। त हामीले यतिबाट नै हामीले भन्न सकिरहेको छौँ कि यो के हो अड वान आउट हो, समूह नमिल्ने हो। अब बाँकी यसको के काम छ, 2 4 त +2 भइरहेको छ, 4 6 त +2 भइरहेको छ, 6 8 त +2 भइरहेको छ, अनि यो 7 अनि 9 त यहाँ पनि +2 नै भइरहेको छ। तर एउटा मात्र के भइरहेको छ कि यसको लास्टको दुईवटा अक्षरहरू के छ, अपोजिट लेटर हो, तर यो अपोजिट लेटर छैन। ओके, अब यसलाई हेर्नुहोस्, CXGT, हो CX climax, GT great, okay, EV गाडी, BY baby, याद आइरहेको छ, यी सबै अपोजिट लेटरहरू हो। DX, DX त हुँदैन, DW हुन्छ, ड्यु, सो यो त हामीलाई फिसी लाग्यो। EV, EV पनि छैन, EY छ, त यो पनि फिसी छ, मतलब यो दुवै त अपोजिट लेटरहरू त छैन। AZ, DW due, यो सबै के हो, अपोजिट लेटरहरू हो। हेर्नुहोस् त, यो एकअर्काको अपोजिट हो, यो एकअर्काको अपोजिट हो, opposite opposite, opposite letter opposite letter, तर यो छैन। त हाम्रो समूह नमिल्ने के भयो, यो भयो। ल, ACZX, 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 अलि ध्यानपूर्वक हेर्नुहोस् त, AZ एकअर्काको अपोजिट हो, CX climax एकअर्काको अपोजिट हो, BY baby एकअर्काको अपोजिट हो, DW due एकअर्काको अपोजिट हो, EV गाडी एकअर्काको अपोजिट हो, EV, GY छैन, GY अर्काको अपोजिट छैन, किन GT great, तर यो छैन, यो त छ तर यो छैन। अब हेर्नुहोस् त, GT great, IR inverter, हेर्नुहोस् त सबैमा के छ, सबै फर्स्ट लेटर अनि थर्ड लेटर एकअर्काको अपोजिट हो, अनि सेकेन्ड लेटर अनि फोर्थ लेटर एकअर्काको अपोजिट हो, तर यसमा छैन, सेकेन्ड लेटर र फोर्थ लेटर एकअर्काको अपोजिट छैन। त यही हाम्रो के भइहाल्यो, सही एन्सर भयो। यसलाई गर्नुहोस् त, मोस्टली जनाले के गरिदिन्छ, यसलाई सही एन्सर गरिदिन्छ, राइट, तर यो गलत हो। कसरी हेर्नुहोस् त, यो के हो, यम यन एकअर्काको अपोजिट, यन यम एकअर्काको अपोजिट, त्यही कुरा हो, ठिक छ। BY एकअर्काको अपोजिट, DW एकअर्काको अपोजिट, ओके, CX climax एकअर्काको अपोजिट, DW एकअर्काको अपोजिट, JQ joke मतलब एकअर्काको अपोजिट, KP एकअर्काको अपोजिट। अब कुन एन्सर हुन्छ? एन्सर त्यो हुन्छ। अब हामीलाई अलिकति अपोजिटबाट नगएर हामीले दिमाग लगाउनु पर्छ। भनेपछि यम पर्छ 13मा, यो पर्छ 14, मतलब +1 भइरहेको छ। बी पर्छ 2मा, डी पर्छ 4मा, प्लस यहाँ 2 भइसक्यो। सी पर्छ 3मा, डी पर्छ 4मा, +1 भइरहेको छ। जे पर्छ 10मा, 11मा पर्छ के त +1 भइरहेको छ। मतलब हामीहरूले के हेर्न सकिरहेको छौँ कि यसको पहिलो, यो पेयरको पहिलो अनि यो जोडीको पेयर मतलब जोडी, यो जोडीको पहिलो र यो जोडीको पहिलोमा के को कतिको डिफ्रेन्स छ, 1 को आइरहेको छ, एक जोड गर्दा हाम्रो आइरहेको छ। तर यसमा के छ, +2 गर्नु परिरहेको छ, बाँकी सबमा फेरि +1 +1 गर्नु परिरहेको छ। सो हाम्रो सही एन्सर यो आयो, ठिक छ। सो आशा गर्दछु तपाईँलाई आजको क्लास एकदमै जुन हुन्छ नि मजा आयो पढेर। सो आजलाई यति नै, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। अब गएर तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, किनकि मान्नुहोस् 80% क्वेसन जुन छ नि यसै सबैमा यो तिनवटामै मात्र आधारित हुन्छ। सो तपाईँ गएर अब प्र्याक्टिस गर्न सक्नुहुन्छ। जुन क्वेसन फस्नुहुन्छ त्यसको लागि वेट गर्नुहोस्। भोलि हामीहरूले फेरि टाइप 4 टाइप 5 यो सबै गर्नेवाला छौँ। हस्त खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।